अङ्कल थकित रोहनलाई कस्तो महसुस भयो? ल जेम्सलाई बाबा कस्तो देखिन्छ टक्कसँगले। हेलो गाइज, सो हामी अहिले धरानमा छौँ अनि हामी चाहिँ अब कहाँ जान आँटेको भने भेडेटार जानुको लागि आँटेको छौँ। कहाँ जाने सर भन्ने? नमस्ते झरनाको यात्रा छ आज, हेर्नु होला। बाहिर चाहिँ बाहिर पनि देखा, पानी पर्दैछ बाहिर। सो अब हामी जान्छौँ अनि मोटो भ्लग आज मोटो भ्लग गर्ने हो। सो गाइज हेर्दै गर्नु होला, स्टे ट्युन भन्न चाहन्छु। Bye bye. ल अब चाहिँ केटाहरू पनि रेडी हुँदैछ, पानी पर्दैछ बाहिर। ल पुछ्दैछ सडनले किमन। हामी अब जान्छौँ। कस्तो देखिँदैछ हौ? आमा जेम्स त उ जस्तो देखियो त नि। ओ त्यो माथिको त्यो हराएको थियो नि त्यो एउटा बुढो। ल हामी जान्छौँ है गाइज। अब हामी नमस्ते झरना गएर टक्क भेट्ने तपाईँहरूलाई। सो फाइनल्ली हामी चाहिँ हिँडिसक्यौँ। यसको यो मिरर ठिक गराउनु भनेको मिररले त किरर गरेर त उल्टो छ क्या, उल्टो यता फर्केको गइसक्यो। सो हामी अहिले हिँडिसक्यौँ अनि अहिले चाहिँ अब हाम्रो यात्रा भनेको चाहिँ चिसो ठाउँ, चिसो न चिसो मिठो न मिठो भन्ने ठाउँमा हो। सो अहिले चाहिँ मौसम एकदमै बबाल भएको छ भनौँ भने पानी परिरहेको छ कि चिप्लो छ। यतिको मौसम घाम नआयो भने त मलाई ठिकै लाग्छ, घाम आएको चाहिँ मलाई झ्याउ लाग्छ। अनि यो चाहिँ हामी लक्ष्मी चोक आउन आँटेको छौँ। यहाँ माथि चिन्डे जान्छ, तर हामी जाँदैनौँ चिन्डे। आजको हाम्रो यात्रा भनेको चाहिँ हाम्रो नमस्ते झरना भेडेटार है। धनकुटा जिल्लामा प्रवेश गरिन्छ आज। यहाँदेखि युटर्न लिनुपर्छ। पेट्रोल 1500 रुपियाँ छ। चाहिँ हाम्रो आधिकारिक रूपमा हाम्रो सुरु भइसकेको छ है यात्रा सुरु यहाँदेखि। के गर्नु जानु? कलहरू बसिराख्नु भएको थियो। अब चाहिँ हाम्रो यात्रा सुरु भयो। अब हामी नागबेली बाटो हुँदै हुँदै भेडेटारसम्म पुग्छौँ। भेडेटार टु नमस्ते झरना। सो हाम्रो यात्रामा सम्पूर्णलाई स्वागत भन्न चाहन्छु। अब बिस्तारै जाउँ हाम्रो भेडेटार यात्रामा, धनकुटा जिल्ला है, साँझेरी गाउँ पर्छ होला सायद, के पर्छ मलाई थाहा भएन। मेरो पछाडि भाइ बसेको छ, तिनजना छौँ हामी। सो हेर्दै जानु होला के कस्तो हुन्छ। भेडेटार त सबले हेरिसक्नु भएकै छ, के देखाउनु र। भ्यू टावर, टक्कसँग भ्यू टावरमा आइसकेको छौँ हामी चाहिँ। पानी मौसमको कुरा गर्नुहुन्छ भने मौसम सिमसिम पानी परिरहेको छ, एकदमै मजा आइरहेको छ होइन। ए धरानको भ्यू यस्तो बबाल आउँछ यहाँ। ए धरान चाहिँ यस्तो छ है, त्यहाँदेखि सरर देखिन पाउँछ, यतादेखि धरान सबै सर्दोको पुलहरू छ। ए त्यो अङ्कल। सो हामी हाम्रो यात्रामा अहिले पनि छौँ सँगले। धरानको अझ मौसम कस्तो छ यहाँदेखि बबालदेखि चिन्डे डाँडा त उतै पर होला सायद। धरानदेखि जङ्गल रेनी रेनी हाम्रो अङ्कल हुनुहुन्छ। टक्कसँगले तिनवटा बाइकमा आएको हामी चाहिँ। अब हामी निक्लिन्छौँ। भेडेटारको बाटोतिर यात्रा अगाडि बढाइसकेका छौँ। मौसम हेर्न सक्नुहुन्छ, माथि बादलै बादल। आज यस्तो रमाइलो हुन्छ जस्तो लागेको छ मलाई, किनकि मौसमले चाहिँ साथ दिएको छ है। पानी सिमसिम सिम परिदिए पनि राम्रो भएको छ। केटाहरूले फोटो खिच्ने भन्दा ढिलो भइहाल्यो नि, केही छैन। अगाडि दुईवटा बाइक जाँदैछ, हाम्रो टिमहरू चाहिँ गइसक्यो अगाडि है। यो बाइकमा पनि मजा आउने रहेछ जे होस् यार। हेर्नु न बादल, बादल हेर्नु सक्नुहुन्छ गाइज हो। म चाहिँ पुरै जाम जस्तोमा फसिसकेँ गाडीहरूको भिडभाड। लगभग म त यो भेडेटार नगएको पनि कम्तीमा पनि 3 महिना, 4 महिना, 5 महिना हुन आँटिसक्यो है भेडेटार नगएको। इक्जाम सकेको बेला गएको थिएँ, त्यहाँदेखि चाहिँ भेडेटार गएको छुइनँ। अनि मलाई जानु चाहिँ एकदम रहर लागिरहेको थियो, त्यही भएर मौका पारेर गइहाल्यो। अब हेर्दै जाउँ के कस्तो हुन्छ। घर मेरो हजुर, घर त मेरो 24 गाउँ धनकुटा 24 गाउँ, धेरै टाढो घुम्दा घुम्दै भयो हाम्रो गाउँ, गाईलाई चराउँदै। ओभरटेक हान्नु दिएन सालाले, गाना त गाउनु होला नि, के गर्नु ल भनेर गाइस। हुस्सुले केही देखेको छैन है, पानी पनि सेम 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 परिरहेको छ। आमामा अगाडि त के हो खोइ, भेरेटार कहाँ छ खोइ? म पनि अब त सेम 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 गरेर गरेर पुरै नै भिजिसकेँ गाइजहरू, खै के गर्नु र, नहुने भयो घुम्ने रहर भनेर भन्नु पर्ला गाइस, के गर्नु त अब खै। छु तर मलाई नि जाडो भए पनि सर्दी लागे पनि मजा चाहिँ यति मजा मलाई आइसक्यो आज राइड गर्नु। यस्तो मौसममा राइड गर्नु निकै मजा आउँछ क्या, राइड गर्ने हो क्या, किनकि मलाई राइड गर्नु चाहिँ एकदम मन के हो। Finally we are in Bheretar भन्नुपर्छ गाइजहरू। ढुसे निक्लेको हेर्न सक्नुहुन्छ तपाईँहरूले, टक्क सारेर। बबाल बबाल हाम्रो दुईजना है राइडर दाई अङ्कलहरू सबै छन्। बबाल मजा आयो नि त गाइस। हेर ल तल के हो, what is this अरे यो, हल्का रमाइलो दिनु पऱ्यो नि त चलपल। We are in Bheretar. ऊ त्यहाँ छ फोटो खिच्ने। Welcome to Sagure गाउँपालिका भनेको छ, साँगुरी गाउँ भेरेटार धनकुटा। धनकुटा प्रवेश गरिसक्यौँ हामीले। अब धनकुटा जिल्ला चाहिँ हो, अब धनकुटा सहर त प्रवेश गर्नु। ऊ स्काई वाक माथि छ, स्काई वाकमा ढुसे हेर्न छ, त्यही भएर मुख चिप्ली गएछ। ओहो अब हामी खाजा खान्छौँ जस्तो लाग्यो मलाई। अँ के हेभेन त गयो, अलिकति तलतिर छ हेभेन त। नमस्ते झर्ना त अब यहाँदेखि तलतिर सिधै। के कहाँ हेभेन गइन्छ नि अहिले एकछिनमा र, पानी पर्दैछ कहाँ बस्नु अहिले त खाजा खानु पऱ्यो नि टक्कसँगले। फाइनली हामी आइसक्यौँ यहाँ खाजा खानु टक्क भएको भेरेटारमा। चिसो के लेखेको छ यहाँ, यो यही होटेलमा बसेको छु, केटाहरू जाँदैछ। म चाहिँ यहाँ हल्का बोल्नु पऱ्यो। माथि स्काई वाक पनि देखेछ। हाम्रो बाइक यहाँ उठेछ। ओ मेरो गोप्रो त लगिदिन्छ यार। टक्कसँगले हाम्रो ग्रुप शरण अङ्कलजी, जेम्स दाई, गोले, अभिषेक।
पानी पर्दैछ। एकछिनमा भिडियो बनाएको आउँदो रहेछ एकछिन एकछिन, तर यति बेला चाहिँ बबालै हुन्छ क्या।
त्यो कि त्यतिखेर चाहिँ पानी ठ्याक्क परेपछि मात्रै आउने हो यहाँ चाहिँ।
धेरै तल जानु पऱ्यो नि तल हो,
तल छ हौ।
त्यो पर उमा पनि हुन्छ।
ल हाम्रो चाहिँ खाजा।
यो त अब निकाल्नु पर्छ।
हजुर हजुर निकाल्नु।
त्यसलाई लानु खोजेको पुग्छ क्या मजाले। साथीकै सबै होटेलहरू नि त।
सो हामी चाहिँ अब खाजा खाँदैछौँ टक्कसँगले।
साथीकै होटेलहरू क्या।
थुक्पा पनि आइसकेको छ हाम्रो।
कति पर्यो यसलाई?
सो गाइजहरू हामी अहिले चेकआउट गरेर चाहिँ टक्कसँगले गइसक्यो।
3500 भन्छु।
हाम्रो 22 भयो नि त होइन, खाजासाजा खाएर गइसकेको छौँ। अब हामी नमस्ते झर्ना जान्छौँ। मौसम दामी छ, बाइकहरू उभिरहेको छ त्यहाँ, केटाहरूले चेकआउट गर्दैछ। गाइजहरू हामी चाहिँ निक्लिसक्यौँ खाजा खाएर पनि टक्कसँगले। पछाडि अङ्कलहरू आउँदैछ होला। अनि बादल चाहिँ केही देखिएको छैन है। हाम्रो बाइक पनि कस्तो देखेको छ हामीलाई थाहा छैन। बिस्तारै जाऊँ, दाईहरूलाई पर्खिँदै। हाफ प्यान्ट लगाएको जाडो भएछ गाइजहरू। लास्टै चल्नु थालेछ यता धनकुटा जाने बाटोतिर पनि। के हुन्छ हेर्दै जानु होला नमस्ते झर्नामा। टक्क पारामा हामी यहाँ अब एकछिन बस्छौँ होइन, पछाडि गाडी आउँदैछ टक्क। सो केटा अहिले चाहिँ यहाँ आएको छौँ हामी फोटो खिच्नुको लागि टक्कसँगले। अनि यही त हो नि भाइरल डाँडा, भाइरल रोड। बाबा कस्तो देखिन्छ।
आम्बो ल बाबा टक्कसँगले केटाहरू आउँदैछ। फाइनली हामी चाहिँ त्यो भाइरल डाँडा भन्नाले पनि भाइरल के भन्छ स्टोन होला सायद, ढुङ्गा फोटो क्याप्चर गरेर पनि हामी फर्किसक्यौँ। हाम्रो गन्तव्यतिर लागिसक्यौँ। नमस्ते झर्ना। सो त्यही हो केटाकेटी हो, यस्तो दामी भएको छ गाइजहरू, हेर्न सक्नुहुन्छ। बाटो चाहिँ केटाहरू अगाडि छन्। अह टक्कसँगले यस्तो हो नि त है गाइस, रमाइलो भनेको है। बाबा मिठो तरिकाले मन खुसी हुने आनन्द हुने केटाकेटी हो। माइक सुनेपछि चाहिँ आनन्द हुन्छ होला मलाई चाहिँ सायद। बाटो यस्तो नाकबेली बाटो छ नि, यस्तो मिठो मौसम, यस्तो मिठो रोड, यस्तो मिठो खानेकुरा खाइयो। आहा आज त जिन्दगी सफल भयो जस्तो लाग्यो मलाई। हुनु पनि पर्छ, जहाँ गए पनि खुसी हुनुपर्छ। भगवान् पनि छन्। जाउँ जाउँ जाउँ, टक्क लाएर बबाल तरिकाको छ। ल गाइसहरू, हामी चाहिँ नमस्ते झर्ना आइसकेका छौँ यहाँ टक्कसँगले। ल ल सो हामी चाहिँ हिँड्दैछौँ अहिले टक्कसँगले। पुल भट्किएको छ, जाँदैन माथिसम्म, बन्द छ, बिजोग भइहाल्यो नि। हाम्रो ब्याड लक गाइस। सो ए पुल निर्माण कार्यक्रम हुँदैछ अरे यहाँ, अहिले बन्द छ। अब हामी यहाँदेखि फर्किन्छौँ। यी 3-4 दिन लाग्छ अरे, अब खै के भन्नु त। अब फर्किसक्यौँ है। अब नमस्ते झर्नै नपुग्ने रहेछ होइन। त्यही हो। अहिले चाहिँ हामी सानो पाथीभरा जाँदैछौँ टक्कसँगले है। अब त्यो हामीलाई गइ परेन उता त नमस्ते झर्ना त, त्यही भएर सानो पाथीभरा जाँदैछौँ गाइज। द्वार पाथीभरा श्रीनाथ ए आउँदैछ। ए अब यहाँ पाथीभरा मन्दिर जाँदैछ। हाम्रो नमस्ते झर्ना क्यान्सल भएर प्रवेशद्वार यहाँ छ। अङ्कलहरू यहाँ आउनुहुँदैछ। र गाइसहरू हामी चाहिँ आज धेरै थाकिएको छ है। अङ्कललाई चाहिँ आज नमिठो भएको छ।
हैरानै भयो।
आहा सिँढी चढिँदैछ। अगाडि चाहिँ यस्तो छ है हाम्रो चाहिँ टक्कसँग टोली आइरहेको छ सबैजना। ओहो माथि चाहिँ सरसफाइ कार्यक्रम पनि हुँदैछ रहेछ। सरसफाइ पनि गर्नुहुँदैछ रहेछ हाम्रो अङ्कलले। कस्तो महसुस भइरहेछ अङ्कल?
पुरै ठकित भयो लास्टै।
ठकित रोहनलाई कस्तो महसुस भइरहेछ त? अभिषेकलाई?
यो चाहिँ राजेश हो कि अर्को राजेश मात्रै बोल्नु सक्दैन, दिनभर सोचेर बोल्दैछ एकदम रमाइलो भइरहेको छ।
ल जेम्सलाई?
मजा मजा मजा।
ल पानी हो त, पानी हो, पानी हो क्या।
पानी सोध्नु पानी हो यो।
ल अब जुत्ता चाहिँ यहाँ खोलिन्छ अनि यहाँ राख्नुपर्छ मन्दिर। आइसक्यो। फाइनली फोटोसोटो सबै खिचिसक्यौँ होइन। यता चटपटे पनि खाएको थियौँ हामी, त्यही भएर ढिला भयो हामीलाई चाहिँ। म भ्लगमा बोलेको। अनि चाहिँ हामी अब फर्किसक्यौँ है टक्क पारामा। अब हामी 2-3 बजी पुग्नु पर्ने छ हामीलाई घर। सो त्यही हो, 2 चाहिँ बजिसकेको छ। धरान हामी आइसकेको छौँ। अनि भान्सातिर हामी जाँदैछौँ। अब केटा अङ्कलको चाहिँ फोन यसो बिग्रेको अवस्थामा बनाउनु पर्ने रे। यहीँ सेन्टर परेको छ हाम्रो। Finally we are in our home भन्नुपर्छ। घर आइसक्यौँ हामी चाहिँ। अब चाहिँ घर गएर फ्रेस हुने हो। टक्क लगाएर धरानदेखि आएको चाहिँ मैले एउटा खिचिनँ, किन खिच्ने यो धरानदेखि आएको पनि कोहीले खिच्छ, धरान जहिले घुम्ने ठाउँ पनि कोहीले खिच्छ भनेर चाहिँ जाउँ कि कहाँसम्म बाजे।
फाइनल्ली म चाहिँ अहिले मेरो घरमा छु, घरमा आइसकेँ। अनि यहाँदेखि सबै सारेर ओरेर चाहिँ मैले भर्खरै एडिटिङ सकेर भिडियोलाई एन्ड गर्न आएको। सो त्यही हो, धरान त्यस्तै हो गाइस। मन्दिर पुगेर भेटरादेखि झऱ्यौँ, धरान पुगेर अलिक कामसाम गरेर डाइरेक्ट हामी घर आएको। धरान आएको त मैले एउटा फुटेज पनि हालेको छुइनँ। सो घरदेखि डाइरेक्ट आज एन्डिङ गरेको। सो चाहिँ यो चाहिँ दोस्रो दिन है। सो त्यो हेरिदिनु भयो भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि यस्तै अपडेटहरू आइरहेको छ तपाईँहरूलाई। सो गाइज, लाइक गर्नु नबिर्सनु।